वर्षेनी यो बाटोले कसैको जीवन होइन, थुप्रै परिवारको खुसी खोस्ने गरेको छ। यो बाटोको वैकल्पिक व्यवस्था गर्न विभिन्न समयमा चर्चा नभएको पनि होइन। सुरुवाती केही दुर्घटनापछि नै यहाँ सुरुङ मार्ग बनाउन सकिने विकल्प प्रस्तुत भएको थियो। 2072 साल श्रावण 23 गते हिँड्दा हिँड्दैका अवस्थामा पाल्पाबाट बुटवलतर्फ जाँदै गरेको बस पहिरोले बगाएपछि केही बेरका लागि यस बाटोको छलफल फेरि उत्कर्षमा पुगेको थियो। तर त्यसबेला पनि नेताहरूले अनौपचारिक रूपमै डाँडै सम्याइदिउँ न भन्दै हास्यास्पद योजना सुनाएपछि छलफल बिना निष्कर्ष नै टुङ्गियो। सरकारले सिद्धबाबाको कुहिरे भिरमा नेपालमै पहिलो पटक रक नेट फल प्रविधिको विकास गर्ने निर्णय गर्यो। गत शनिबार सिद्धार्थ राजमार्गको सिद्धबाबामा पहिरो जाँदा गुल्मीका दुईजना सहित पाल्पाका एकजना ट्रक चालकको मृत्यु भयो। सिद्धबाबाको कथा यहीँ सकिँदैन। वर्षेनी यो बाटोले कसैको जीवन मात्र होइन, थुप्रै परिवारको खुसी खोस्ने गरेको छ। यो बाटोको वैकल्पिक व्यवस्था गर्न विभिन्न समयमा चर्चा नभएको पनि होइन। सुरुवाती केही दुर्घटनापछि नै यहाँ सुरुङ मार्ग बनाउन सकिने विकल्प प्रस्तुत भएको थियो। 2072 साल श्रावण 23 गते हिँड्दा हिँड्दैका अवस्थामा पाल्पाबाट बुटवलतर्फ जाँदै गरेको बस पहिरोले बगाएपछि केही बेरका लागि यस बाटोको छलफल फेरि उत्कर्षमा पुगेको थियो। तर त्यसबेला पनि नेताहरूले अनौपचारिक रूपमै डाँडै सम्याइदिउँ न भन्दै हास्यास्पद योजना सुनाएपछि छलफल बिना निष्कर्ष नै टुङ्गियो। सरकारले सिद्धबाबाको कुहिरे भिरमा नेपालमै पहिलो पटक रक नेट फल प्रविधिको विकास गर्ने निर्णय गर्यो र अहिले त्यसको काम समेत भइरहेको छ। तर कुहिरे भिर होइन, पाल्पाकै दोभानको झुम्सामा गत वर्ष पहिरोले 7 घर पुर्दा एक बालिकाको मृत्यु भएको थियो। अघिल्लो वर्ष नै लुम्बिनी मेडिकल कलेजका दुई चढेको जीप पहिरोमा परेको थियो। गत श्रावण 18 गते दोभानमा गएको पहिरोका कारण झण्डै 16 घण्टा राजमार्ग ठप्प भयो। यस्तै चरचरे, बारी र पिपलडाँडा पनि नियमित पहिरो जाने स्थानमै पर्छन्। यहाँ शक्ति भएको पनि पक्कै होइन। राजमार्गमै जनता ढुक्कसँग यात्रा गर्न नसक्ने अवस्था बेला यहाँ खाँचो छैन। नेताहरू अब यस बाटो दुर्घटना पर्नेमा।